नमस्कार सम्पूर्ण मित्र अनि महानुभावहरू। जीवनहरूमा दुःख पीडा र हरेक क्षेत्रहरूबाट भने जुन मनलाई भारी खिन्नता प्राप्ति गर्ने यी राशि रहेका छन्। प्रकृतिले नै एउटा यिनीहरूलाई एउटा सुन्दर एउटा यस्तो गुण दिएको छ कि थोरै एउटा भावनासँग बग्दछन्, जसको कारणले गर्दा उनको जीवन भने एउटा दुःखमय बन्ने गर्दछ। भावनाको कारणले गर्दा, सम्बन्धको कारणले गर्दा, व्यवसाय अनि व्यापारको कारणले गर्दा भने अलिकति अप्ठ्यारोमा पर्ने, जीवनहरूमा पीडा धेरै चेपिने, अलिक अर्काको हेपाई चेपाई खाने यी चार राशि रहेका छन्, जसको जीवनहरूमा भने जतिसुकै जे गर्न खोज्दाखेरि पनि उनी सफल बन्न अलिकति अप्ठ्यारै बन्ने गर्दछ। हुन त यी राशि भएका व्यक्तिहरू उच्च ओहदाका व्यक्ति पनि रहनुहोला, कुनै व्यक्तिहरू शिक्षक पनि हुनुहोला, कसैले कोही राजनीतिज्ञ पनि हुनुहुन्छ होला, तर सबै व्यक्तिलाई यो फल पनि हुन्छ भनेर पनि भन्न सकिँदैन। तर भने अक्सर प्राय जसो यी चार राशि भएका व्यक्तिहरू भने जीवनहरूमा धेरै दुखी हुने गर्दछन्। उनसँग प्रशस्त मात्रामा धन त छ, धनको कारणले गर्दा होइन, उनीहरूको भने धनको कारणले गर्दा व्यक्तिलाई कहिल्यै पनि खुसी रूपान्तरण गर्न सक्दैन, तर पनि उनको पारिवारिक समस्याहरू र साथसाथै उनीहरूको घर परिवारहरूको एउटा सामञ्जस्य नबनेर घर परिवारहरूबाट एउटा अलगिएर, दाजुभाइबाट अलगिएर, समाजबाट अलगिएर बस्नुपर्ने स्थिति भने यी चार राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहन सक्दछ। दुःख प्राप्ति गर्नु भनेको धन नभएर होइन, दुःख प्राप्ति गर्नु भनेको सम्पत्ति भएर पनि यदि सम्पत्तिले तपाईँलाई सही सुख दिन सकेन भने त्यो सम्पत्तिको के नै अर्थ छ र? बिस्तारा छ तर बिस्तारामा तपाईँले सुत्न मिल्दैन, त्यो बिस्ताराको के काम? जुन पेटमा भोक छ तर खान मिल्दैन त्यो अनि खानाको के काम? कुनै पनि अर्थ रहँदैन। त्यसैले जीवनहरूमा दुःख पीडा व्यक्तिको जीवनमा त आउँछ, तर पनि एउटा ठुला ठुला जुन दुःख पीडाहरूमा परेर आफ्नो शरीरलाई पनि कमजोर, आफू पनि कमजोर बन्ने ही राशि रहेका छन्। ती राशिलाई सुरु गर्नुभन्दा पूर्व तपाईँ यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। र यो विषयवस्तु, यो भिडियो, यो प्रस्तुति तपाईँले कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्यमेव एउटा मिठो कमेन्ट गर्न पनि नभुल्नुहोला मित्र अनि महानुभावहरू। अक्सर लोग मिथुन राशि पहिलो राशि रहेको छ। अक्सर मिथुन राशि भएका व्यक्तिहरूले त व्यापारहरूमा त जुन 100मा भने 75% भने सफल भएको देखिन्छ, तर भने 25% व्यक्तिहरू जो हुनुहुन्छ व्यापारहरूबाट एकदम कमजोर भएको स्थिति देखिनुहुन्छ। मिथुन राशि भएका व्यक्तिहरूले भइपरि दाजुभाइ अनि दिदीबहिनीहरूको सुखको कमी तपाईँको जीवनहरूमा रहन्छ, स्त्रीहरूबाट पीडा हुन्छ र शरीरहरूमा एउटा बुद्धिले राम्रो काम गर्दैन। पार्टनरसिपमा गरेका, व्यापार गरेका व्यक्तिहरूले, व्यवसाय गरेका व्यक्तिहरूले पनि मनोज्ञ रूपमा राम्रो आम्दानी अनि राम्रो लाभ भने प्राप्ति गर्न सक्नु हुँदैन। जुन मैले पहिलो राशि बताएको थिएँ, जुन मिथुन राशिलाई पनि अशुभै रहन्छ। सबैको लागि राम्रो गरौँ, सबैलाई एउटा समान दृष्टिले हेरौँ, सबैलाई सहयोग गर्नुपर्दछ भन्ने एउटा त्यो मानवीय गुण हुँदा हुँदै पनि के गर्ने? तपाईँको मात्रै मानवीय गुण भएन, अर्को व्यक्तिको दानवीय गुण छ भने त्यहाँ जुन मानवको गुणलाई दानवले भने ग्रहण गर्न दिँदैन। त्यसैले जसको कारणले गर्दा आर्थिक तनावको स्थिति भने मिथुन राशि भएका व्यक्तिहरूलाई रहिरहने गर्दछ। जब दुःख पीडा धेरै रहन्छ नि मिथुन राशि भएका व्यक्तिहरूले ढोका बन्द गरेर ऊ मनभित्र भएका ती वेदनाहरूलाई एउटा अश्रुको रूपमा त्यसले आफ्नो शरीरलाई पखाल्ने अथवा आफ्नो अन्तर हृदयलाई शुद्ध गर्ने गर्दछ, जुन मिथुन राशि भएका व्यक्तिहरूलाई। त्यसैले मिथुन राशि पनि एउटा दुःख पीडाको दलदलमा फसिरहेको राशि हो, यसमा कुनै शङ्का छैन भन्ने कुरा पनि मैले विशेष गराएँ। जुन दोस्रो राशि रहेको छ तुला राशि। तुला राशिलाई पनि एउटा जीवनमा स्त्रीहरूबाट सुख कहिल्यै पनि मिल्न सकेन। तुला राशि भएका व्यक्तिहरूलाई पारिवारिक सुखहरू, दाजुभाइको सुखहरू पनि जीवनहरूमा मिल्न सकेन। व्यापार व्यवसाय गर्छु भनेर एउटा जोस बनाउनु भयो, जाँगर बनाउनु भयो, तर व्यापार व्यवसायले पनि तपाईँलाई साथ दिएन। जता जानुहुन्छ ठक्करै ठक्कर, जता जानुहुन्छ पिडै पीडा तपाईँको जीवनहरूमा। यस्ता तनावै तनाव बनाउने स्थिति भने जुन तुला राशि भएका व्यक्तिहरूलाई पनि भइरहेको छ। मन बेचैनी हुन्छ, कहिले के गरौँ, कहिले विदेश जाउँ, कहिले व्यापार गरौँ, कहिले आफ्नै देशमा रोजगारी गरौँ। यी यस्ता प्रकारका यी अनगन्ती तपाईँका यी जुन विचारहरूले गर्दा तपाईँलाई नै एउटा कमजोर बाटो भने अवश्यमेव बनाउने गर्दछ, जसको कारणले गर्दा न तपाईँ खुलेर तपाईँ हाँस्न सक्नुहुन्छ, न तपाईँ डाको छोडेर रुन सक्नुहुन्छ। केवल मुरमुरिने अनि मनलाई एउटा दुःख बनाउने बाहेक अरू केही पनि छैन मित्र अनि महानुभावहरू तुला राशि भएका व्यक्तिहरू। र तुला राशि भएका कोही कोही व्यक्तिहरू त समृद्धि हुनुहोला, जीवनमा ठुला ठुला महलहरू बनाउनु भएको होला कोही व्यक्ति, तर कोही व्यक्ति भने भुइँ मान्छेको भुइँ मान्छे रहेका रहने गर्दछन् अथवा उनका पीडा, उनका वेदना, उनका समस्या, यी सबै भने एउटा के हुन्छ त चकनाचुर भइसकेका स्थिति पनि विशेष गरेर रहने गर्दछन्। र तुला राशि भएका व्यक्ति अनि महानुभावहरूका पनि त्यस्तै प्रकारका अनगिन्ती सपना र अनगिन्ती ती सपनाहरूलाई विपनामा बदल्नको लागि भने जति सङ्घर्ष गरे तापनि एउटा सङ्घर्षको मैदानबाट भने उठ्नको लागि अलिकति अप्ठ्यारो स्थिति भने यहाँ विशेष गरेर यहाँ देखिरहेको छ तुला राशि भएका व्यक्तिलाई। र अब अर्को जुन राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि जीवनहरूमा धेरै धन पैसा कमाउने राशि हो। प्रकृतिले नै भनिएको छ कि किनकि कालपुरुषको एकादश राशि लाभको राशि भनेर भनिन्छ। हरेक क्षेत्रबाट लाभ, स्वास्थ्यबाट लाभ, व्यापारबाट लाभ, बिजनेसबाट लाभ, विदेशबाट लाभ, यी तमाम विषयहरू लाभका धेरै विषयहरू रहेका छन्। कुनै पनि तपाईँले खेतीपाती गर्नुभयो त्यहाँबाट आउने इन्कम भनेको के हो? लाभ हो। तपाईँले पढ्नुभयो अथवा पढाउनु भयो त्यहाँबाट आउने चिज भनेको के हो त? एउटा लाभ हो। हो यस्तै प्रकारका हरेक क्षेत्रहरूबाट पनि तपाईँलाई लाभ प्राप्ति गर्ने एउटा समृद्धिको राशि हो कुम्भ। तर पनि के गर्नु, धेरै वेदना, धेरै ठक्कर, धेरै तनाव भन्ने व्यक्तिको जीवनमा रहिरहन्छ। तर पनि कुम्भ राशि भएको व्यक्तिहरू जुन जस्तासुकै परिस्थितिहरूलाई पनि सहन सक्ने शक्ति भने अवश्यमेव रहेको छ। तर पनि बाहिरी हाँसे पनि भित्र भने जुन रोइरहेको हुने गर्दछ, मनमा पीडा अनि वेदनाहरूलाई उसले जुन अश्रुको जुन धारा बनाएर उसले बगाइरहनेको अथवा पखालिरहेको हुने गर्दछ, त्यो वेदनालाई कसैले पनि बुझ्न सक्दैन। त्यसैले जुन मकर कुम्भ राशि भएका व्यक्तिहरू पनि जीवनहरूमा भने धेरै दुखी हुन्छन्, धेरै खुसीमा पाउनको लागि मन्दिर धाएनन् कि देवालय धाएनन् कि कहाँ तीर्थ धाए, तर अन्तिममा आफैले भने उनले आफ्नो मनलाई भने एउटा शान्तको अनुभूति प्राप्ति गरे, जसको कारणले गर्दा उनीहरूको जीवन एउटा सुध्रियो, भक्तिको उदय उनीहरूको जीवनहरूमा रह्यो भन्ने कुरा पनि विशेष गरेर रहन्छ। र अब अन्तिम अनि चौथो जुन राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई जति जे गरौँ भन्दा भन्दै पनि उनीहरू कहिल्यै सफल बन्न सक्दैन। कोही सफल भन्यो होला नि एक दुई व्यक्तिहरू, तर पनि जीवनहरूमा सधैँ घाटा, सधैँ तनावै, सधैँ शत्रु लागिरहने, सधैँ कार्यहरू गरिरहेको कार्यहरू बिग्रिरहने, पढिरहेको विषयहरूबाट अथवा पढिरहेको चिजहरू पनि बिर्सिने, भुलिने, यी प्रकारका भने समस्या व्यक्तिहरूमा रहिरह्यो, जसले तपाईँको न समय बचत रह्यो न तपाईँको पढाइ काम लाग्यो। यी चारैतिरहरूबाट भने हात लाग्यो शून्य भने जस्तो स्थिति भने यहाँ मकर राशिलाई पनि रहिरहेको छ। मकर राशिको पीडा, मकर राशिको वेदना, मकर राशिको जुन यो मनोभाव, मनोइच्छा, मनोआकाङ्क्षाहरूलाई कसले बुझिदिने गर्दछ र कसैले पनि बुझ्न सक्दैन। त्यसैले जुन आफैभित्र भएका वेदनाहरूलाई आफै नै आफ्नो मनले धोएर, मनले पखालेर मनलाई एउटा आनन्द अनि खुसी बनाउन भने प्रयत्न भने अवश्यमेव गर्नुपर्दछ। जीवनमा एउटा सङ्घर्ष आउनु, जीवनमा एउटा समस्याहरू आउनु भनेको तपाईँलाई चुनौती गर्न सक्ने एउटा शक्ति प्राप्ति भएर मात्रै तपाईँमाथि जुन एउटा चुनौती थपिएको भन्ने कुरा कहिल्यै पनि भुल्नु हुँदैन। त्यसैले जुन मिथुन राशि, तुला राशि, मकर राशि, कुम्भ राशि व्यक्ति, जुन व्यक्ति धेरै भावनामा डुब्छ नि, धेरै कुराको गहिराइमा जान्छ नि जीवनहरूमा, हो उसैले नै जीवनहरूमा धेरै ठक्कर खाने गर्दछ। हरेक क्षेत्रहरूमा ऊ नै कमजोर बनिरहेको हुने गर्दछ। जसले जे गर्यो, जस्तो गर्यो, उसको भने जीवनहरूमा फलिफाप भएको पनि देख्ने गर्दछौँ। र जीवनहरूमा भने जसले राम्रै गरिरहेको छ, भलो चिताइरहेको छ, शुभ कार्यहरू गरिरहेको छ भने उसको जीवनहरूमा कहिल्यै पनि राम्रो हुँदैन। यो कुरा विशेष गरेर बुझ्नुहोला। त्यसैले सम्बन्ध, साथी, इष्ट मित्र अनि दाजुभाइ भनेका के हुन्, सबै कुरा राम्रोसँग नजिक भएर बुझ्नुपर्दछ। तब मात्रै हामीलाई।